नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या, रगत परीक्षणका लागि वीर अस्पताल लगियो, जन्डिस भएको आशंका। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिमा पेश, अध्ययनका लागि समितिका सदस्यलाई वितरण, आगामी बैठकमा छलफल गरेर पारित गर्ने तयारी। राजनैतिक दल खोल्ने दुर्गा प्रसाईको घोषणा, आफू राप्रपा र राजावादी दुवै नभएको दावी, चैत्र 15 गतेको आन्दोलन राजावादी र राप्रपाले नै बिथोलेको आरोप। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थलमा धुम्रपान गर्नेहरूबाट जरिवाना लिन सुरु, 17 जना कारबाहीमा परेको प्रहरी प्रमुख राजुनाथ पाण्डेको भनाई, प्रति व्यक्ति 500 रुपियाँ जरिवाना तिराएको दावी। भारतीय विदेश सचिवद्वारा 2 कुकुर, 6 घोडा, 6 स्ट्राइक सवारी साधन नेपाली सेनालाई हस्तान्तरण, दुवै देशका सेनाबीच घनिष्ठ सम्बन्ध निर्माणमा सहयोग गर्ने मिश्रीको प्रतिबद्धता, ओलीको भारत भ्रमण फलदायी हुने विश्वास। औषधि खरिद गर्न कोशी स्वास्थ्य मन्त्रालयद्वारा सिंहदरबार वैद्यखानासँग सम्झौता, यो वर्ष 2 करोड 20 लाख बराबरीको आयुर्वेद औषधि खरिद गर्ने, गुणस्तरीय औषधि उत्पादनमा ध्यान दिँदै आएको वैद्यखानाको दावी। मोबाइल फोनमा अनावश्यक रिङ ब्याकटोन बजाएको भन्दै नेपाल टेलिकम विरुद्ध सर्वोच्च अदालतमा रिट, देशको राजस्वमा घाटा भएको र उपभोक्तालाई मानसिक तनाव दिएको आरोप बन्द गर्न माग। पहिरोमा पुरिएर राहुघाट जलविद्युत आयोजनाका 2 मजदुरको मृत्यु, 5 घाइते, मृत्यु हुनेमा 1 नेपाली र 1 विदेशी रहेको खुलासा, उद्धार कार्य जारी। पाकिस्तानमा आएको विनाशकारी बाढीमा परेर 1000 भन्दा बढीको मृत्यु भएको आशंका, सयौं घाइते, दशौं हजार विस्थापित, सतर्क रहन सुझाव। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्स एकाडेमी 31 रनले विजयी, भोलि नेपालले होबर्ट हुरिकेन्ससँग खेल्ने।